Hello guys, welcome to our new vlog. र आज चाहिँ हामी जाँदैछौँ हाइकिङ। र यो हाइकिङ भनेको चाहिँ कहाँनिर छ भने
हाइकिङको बाटो फेरि हाइकिङको बाटो।
हाइकिङको बाटो यो हो।
थाहा छैन मैले यतिकै भन्दैन फेरि।
के?
यहाँबाट
के थाहा?
हाइकिङ जाने भनेर हिँडेको हामी। अब कहाँनिर जाने हो, जाने लिएर जाने मान्छेलाई थाहा छैन कहाँनिर जाने हो। तर आज चाहिँ हामी हाइकिङ जाँदैछौँ। यो चाहिँ के अरे यो ठाउँको नामै बिर्सेँ मैले, अम्लेगन्ज। अम्लेगन्जबाट खै कुन चाहिँ डाँडामा चढेर एउटा मन्दिर छ अरे, त्यो मन्दिरमा जाँदैछौँ।
अँधेरो भने
अब हेरौँ, 3 बजिसक्यो है, 3 बजीतिर आएको।
हात्ती आयो।
अब राति हुन्छ जस्तो छ, बाघ भालुको डर छ है, जङ्गलको बाटो। हेरौँ के हुन्छ। गाइस, कत्रो ठुलो हात्ती, ओ my God, ओ हात्तीको बच्चा, वाउ यार वाउ, आजको दिन बबाल भइरहेछ यार। हामी हात्ती सफारीको लागि जान लागेको हो होइन, माथि चढ्न जान्छु भनेर अघि नै हामी भनिहालेँ मैले होइन। तर यो हात्ती चाहिँ बबाल छ यार। ल गाइस, अब हामी चाहिँ यो हाइकिङको लागि भनेर यो खानाको लागि सामान किनिरहेछौँ।
हाइकिङवाला झोलुङपुरबाट हिँड्नुपर्छ नि त।
अब आज समय पनि छैन, यतिबाट हिँड्ने।
त्यहाँबाट गए नि हुन्छ झोलुङपुर निस्किन्छ।
के खोल्छ खोल्छ जाने हो।
बाटै छ।
त्यहाँ बोर्ड राख्दो रहेछ नि, त्यही अनुसार जाँदा हुन्छ होइन त।
ल गाइस, सामानहरू टन्नै बोकिया छ होइन। अब चाहिँ हामी हाइकिङको लागि निस्किँदैछौँ। अघि नै गएको त्यहाँनिर फेरि सामानै किन्न बिर्सेछ क्या, फेरि फर्केर आएको। ए रेडबुल छ, पानी छ होइन, के के छ के के छ अहिले खाँदै गएपछि मजा आउँछ।
लगभग हाम्रो यो कम्बो प्याक बन्न थालिसकेको थियो है। तिमीहरू नि अब हात्ती हामी जाने कुरो थियो होइन, चितवन अनि भाउजूहरू पनि जाने भन्ने कुरो थियो, हामी फ्यामिली पनि। त्यसपछि मर्ज गरेर एउटा कम्बोमा जाउँ भन्ने सोच प्लान भइसकेको थियो।
भन दिदी भन भन।
गाइज, यो चाहिँ सिद्ध बाबा हाइकिङ ट्रायल यो बाटो रहेछ होइन। अब यहाँबाट यस्तो बाटो भएर जानुपर्छ। पुरै यो झाडी झाडीको बाटो छ, ग्रेभलको बाटो छ, खरे बाटो छ होइन।
हिँड नि त यसो जुत्ता
जे होस् मजा आउँछ हिँड्नको लागि। योभन्दा अगाडि चाहिँ हामीले उहाँ लटारम्बेश्वर महादेवको हाइकिङ गरेको थियो, त्यो जस्तो आजसम्मको चाहिँ मेमोरेबल हाइकिङ अरू अहिलेसम्म कुनै पनि भएको छैन। अनि त्यो भिडियो पनि मेरो युट्युब च्यानलमा छ। If you haven't watch that video, please go and check it out.
राम्रो बनाउन
अनि अहिले चाहिँ यो सानो खोला तरेर जानु पर्दो रहेछ।
यो कम अरू नै तर
यो खोला चाहिँ यस्तो छ होइन, रमाइलो रहेछ खोला पनि, दामी छ, चट्ट लेउ लागेको दामी देखिरहेको छ बगर। यस्तोमा चाहिँ फेरि भूत लाग्ने डर बढी हुन्छ है। अब जसलाई चाहिँ अब यस्तो भूतसुत लाग्छ त्यस्तो मान्छेहरू चाहिँ नआए हुन्छ होइन। यहाँ भूत लाग्ने डर हुन्छ किनभने बगर हो यो। अनि हामी जाने पहाड चाहिँ जहाँसम्म मलाई लाग्छ ऊ त्यो हो, धेरै खासै त छैन, 350 मिटर होला हामी हिँड्नुपर्ने हाइटमा, 350 मिटर हाइटमा जानुपर्ने हो।
त्यसो भए भयो भने अहिले मैले 988 रुपियाँ ब्याङ्कमा पुरै थिएन त, बाबा त म भन्थेन होइन अहिले आएको।
के पहिला चोकर ल्याएको थियो
त्यहाँबाट हाम फाल्नु मिल्दैन हुन्छ।
कहाँबाट?
उतै त्यहाँबाट हाम फाल्नु।
2150को है। म भोलि ल्याएर दिन्छु भने नि मलाई भोलि त
त्यहाँ उहाँ सहिलो हुन्छ बाबु, यहाँ टेकेको त फराले
यहाँ हाम फाल्नु ल। फेरि अस्तिको जस्तो त्यो ऊ नहोस् नि फेरि, तपाईँ हामी घुम्न गएको थियौँ नि।
ए खुट्टा तपाईँको अनि प्लाट त्यहाँबाट होइन, त्यहाँबाट होइन भने
ओ दिदी, ओ त्यो तैँले सक्दैन दिदी, त्यहाँ ऊ त्यहाँ हुन्छ बरु।
सक्यो है, सक्यो है, सक्यो है, सक्यो है। भरत चानलाई के गरेर छ्या बेजत।
म त उयैबाट गरेको होइन, यसले के यसले
होइन, मैले बिस्तारै गरेको ब्याग त भएर
ल मेरो पालो।
फर्किरहेको पो रहेछ खुट्टा त
कहाँ? ए त्यो अस्ति हामी घुम्न गएको कहाँ गएको थियो अरे हामी मामा?
अनि त्यहाँ हेरेर स्विमिङमा गएको।
स्विमिङ गर्न गएको थियो होइन।
अनि
त्यो भिडियो मसँग अझै पनि छ, मेरो के अरे फाइलमा अझै पनि सेभ।
अपने तो अपने हो, त्यो भन्दा यसरी गर्दै मलाई हिँडेको
अपने
मेरो फेसबुकमा छ।
अपने त अपने भनेर लिएर आएको थिएँ होइन। के भयो तपाईँहरू खुट्टा त्यतिखेर के एक्सर्साइज सेक्सर्साइज गरेको कि के?
गऱ्यो भने कति कति
चर्क्या हो कि के मर्के हड्डी चर्क्या है के भएको हो नि?
हड्डी होइन, लिगामेन्ट कि भित्रको मासु फुटेको,
मासु फुटेको।
फुटेको हो र।
कति दिन हिँड्नु भएन भएको थियो नि।
अनि तपाईँलाई कसले नाटक पारेर फे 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 गर्नु भनेको?
कहाँ होइन, सबैजनाले लागेको थियो।
कहाँ हो जाने चाहिँ?
म यहाँ भिडियो गर्दैछु, कहाँ थाहा छ मलाई नि।
बिचतिर खोला त्यता हो कि
बोर्ड थियो कि
उयो यता हो, यता हो, यो बाटो हो।
यता यता बोर्ड छ, यता यतातिर छ कि बोर्ड?
यता छ, यता छ, यता।
ल गाइस, अहिले चाहिँ अब हामी रेडबुल खान लागेको छौँ होइन।
कालो बुम
हिँड्यो भन्छ खालि चाहिँ भन्छ यो
थाक्यो
रेड टाइगर परेको थियो।
थाक्यो है, लास्टै थाक्यो केटाहरू। रेडबुल
अङ्कलको भिनाजुको ब्यारेकमा गएर आएको भने होइन,
ए त्यतिखेर त भरत मामासँग गएको होइन, अर्जुन मामासँग गएको म त।
भिनाजुको ब्यारेकमा अङ्कलको ब्यारेकमा गएर आएको र अङ्कल रेड किनेर खाँदै गएर त्यो ओह्रालो त ओर्लेको थाहा पाएन, ऊ त बुङ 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 हाम फाल्दै गएको अरे भन्छ जतिखेर नि।
ए
यताबाट
तपाईँको असली ड्रिङ्क
रेडबुल
एनर्जी ड्रिङ्क
खै कस्तो रहेछ चाख्नु त।
तपाईँको असली इनर्जी।
यो चाहिँ यो चाहिँ गुलियो हुन्छ, मिठो हुन्छ। यो चाहिँ गुलियो हुँदैन कि फेरि,
त्यो नमिठो हुन्छ।
यो अमिलो हुन्छ बढी।
317 हुन्छ यहाँदेखिको 317 होला भन्ने खोजिरहेको।
होइन, तर 317 भनेको त त्यहाँ पुगेपछि चाहिँ हाइटमा होला 317। ल गाइस, चेयर्स।
समुद्र सतहदेखि 317मा हो बाबु, यहाँबाट 317 होइन, यहीँ हामी कति उचाइमा छ अहिले, यो नै हामी उचाइमा छ।
ए हो,
गुड।
कहाँ समुद्र सतह देख्यो हुनु?
झापाको केतना कल भन्ने सबभन्दा नेपालको चाहिँ समुद्र सतहबाट 60 कि 70 मिटरमा रहेको
यो टेस्ट गर्ने हो, कसले टेस्ट गर्ने हो?
टेस्ट गरौँ।
एउटै त हुन्छ नि।
मेरो टेस्ट गरेको तैँले, म पनि गर्छु नि।
ऊ हुन्छ क्या, गुलियो नै हुँदैन खै,
बियर खाएको जस्तो छ।
अब त्यस्तो पो हुन्छ त्यो। खोइ बाबुले त धन्य मैले यो खाएको यार, मैले अस्तितिर देखेर।
हट,
मिठो हुँदैन नि।
बाब्रे यो भरे त बर्बाद
काम रहेन छ।
खोइ खाम त, अर्को खाम त खै।
ल गाइस, अहिले चाहिँ हामी यहाँ कुरकुरे खाँदैछौँ, मिठो छ।
मिठो यस्तै हो।
मेरो लुक्स कडा हो कि
बाघ भालु त आउँदैन नि यो जङ्गलमा।
बँदेलहरू
त्यो तेन्दुवा है, तेन्दुए।
ल गाइस, हामी चाहिँ फाइनल्ली सिद्ध बाबा मन्दिरको प्रवेशद्वारमा आइसक्यौँ होइन। यो चाहिँ सिद्ध बाबा मन्दिरको प्रवेशद्वार हो।
खै के ठुलो देखाउँछ।
अब यहाँबाट माथि जानुपर्छ। अनि सिद्ध बाबा हाइकिङ ट्रायल यहीँबाट जानुपर्दो रहेछ। जो अब चाहिँ बाटो राम्रो छ नि त, अघि नै सब यो कुरो घारी यो चाहिँ पुरै झाडीबाट छिर्नुपर्ने,
पुरै कुरो लाख है, हेर्नु त यहाँ, यहाँ हेर्न, यहाँ कुरै कुरो सब कुरै कुरो लाख।
झाडीबाट छिर्नुपर्ने भएर चाहिँ एकदम झ्याउ भइरहेको थियो। अब चाहिँ बाटो जङ्गलको बाटो राम्रो शीतल छ, मजा आउँछ। गाइज अहिले हामी हिँडी नै रहेछौँ र यसरी उकालो चढ्दै हिँड्नु परिरहेछ, मजा आइरहेछ।
यो ढुङ्गा पला होइन।
रात पनि पर्न लागिसक्यो। रात पर्ने बेलामा चाहिँ हामी माथि चढिरहेछौँ।
होइन, अस्ति पनि राति राति भएको थियो
खासमा यो ओर्लिने समय हो होइन, हामी चाहिँ अलिकति ढिला भयो। जे होस् यतिको ठाउँ हुनु भनेको जे होस् राम्रो हो हाइकिङको लागि, मजा आइरहेछ।
एउटा कुहिरो छैन भन्ने मात्रै हो। उहाँको ठेङ्गनको जस्तै के बाबु, एउटा कुहिरो छैन भन्ने मात्रै।
लटारम्बेश्वरको
लटरमेश्वरकै ठेङ्गनबाट गयो नि त,
ठाउँ त यस्तै त हो नि, रमाइलो छ नि होइन, यस्तो छ।
त्यहाँ त पुरै कुहिरोले ढाकेको थियो भने यहाँ चाहिँ छैन।
उकालो त ठाडै उकालो रहेछ,
यतिको तराईको ठाउँमा यतिको उकालो हुनु भनेको ठुलै कुरा हो। हुन त अमिसगञ्ज त हुन त पाहाड पाहाडै हो। के के हो,
आधी पहाड आधी तराई हो क्या यो। गाइज हामीले चाहिँ यहाँ माथि आएर पानीको मुहान भेट्यौँ होइन।
हामीले भने हिसाबले त अनि कहाँ पुग्छ 12 बजे कहाँ मुनि पुग्छ?
अब ऊ त्यो डाँडा चढ्नु पर्ने हो,
8 बजे पुग्छ।
हामीले चाहिँ के हिसाब गरेको थियौँ भने बिहानै शुक्रबार बिहान, तर बिहिबार बोलाएर शुक्रबार बिहानै 5
यो डाँडाबाट जानुपर्छ। मजा आउँछ, मजा आइरहेछ। अहिले चाहिँ हामी कति उचाइमा छौँ भनेदेखि 387 मिटर उचाइमा छौँ। यहाँनिर यो सिद्ध बाबाको ट्रायलमा चाहिँ जताततै तपाईँलाई डाइरेक्सन दिनको लागि यो यस्तो खालको बोर्डहरू राखिदिएको छ र यसमा उचाइहरू पनि मेन्सन गरेको छ। अनि म चाहिँ यो एक हातले अब भिडियो बनाउन सक्दिनँ होला, किनभने यस्तो उकालो छ कि यो म भिडियोमा चाहिँ राम्रो देखिँदैन होला, तर यो एकदमै ठाडो उकालो छ है, गाह्रो छ चढ्नको लागि। गर्मी
होइन, मैले
गर्मी गर्मी गर्मी, पसिना चुहियो त गाइजहरू।
नपताउँदो खालको रहेछ यार।
तर यहाँबाट खासै हिँड्नको लागि चाहिँ मजा हो होइन, तर भ्यूहरू चाहिँ खै यहाँबाट देखिएन, अब त्यताबाट देखियो भने मात्रै के हो।
देखिन्छ
माथि गएपछि चाहिँ हेर्नुपर्ने छ कस्तो खालको वातावरण छ भनेर, कतिको एक्साइटेड बनाउँछ हामीलाई होइन, त्यो हेर्न बाँकी छ है त। ए ऊ त्यहाँबाट भ्यू देख्दो रहेछ, बस्ने ठाउँ पनि छ।
यता जान आइज न।
जाउँ जाउँ जाउँ,
होइन, यहाँ त खनेकै होला दिदी बाटो है, यो बाटो खने होला होइन?
खनेकै हुनुपर्छ। ओ my God, बबाल मजा आउने भयो त, भ्यू त दामी देखिँदो रहेछ त। के हो त्यो? फ्याक्ट्री? यहाँ त खासै राम्रो नदेख्दो रहेछ। ए आयल निगम हो त्यो। ल
आयल निगम।
गर न, यो कसरी ल्यायो होला बोकेर
यहाँ चाहिँ यस्तो
यहाँ ल्याएर बनाउनु सम्भव छैन।
यहाँ ल्याएर चाहिँ बनायो
के के ब्याट्री ल्याउनु पऱ्यो, ल्याउनु
सिनहरू देखिरहेछ होइन। ऊ अगाडिपट्टि रोड छ, बिचमा खोला छ, अनि यतातिर चारैतिर जङ्गल छ।
ब्याट्री ल्याउनु हुँदा पनि हुन्छ, ब्याट्री ल्याउनु सजिलो हुन्छ।
झन् यसले पनि राख्यो।
यो यहाँबाट पनि उता अर्को यो हेटौँडाको कतापट्टि हो भन्ने ठाउँ निस्किन्छ यताबाट, यो तल बाटो गयो भने।
कता अन्त हाम्रो
अनि खोइ त हामी त अनि मन्दिर भाटामा त जानु, उहाँ त्यो डाँडा चढ्नुपर्छ,
बिहानमा हुन्छ सही मजा।
छ खोइ कहाँ?
ऊ त्यो डाँडा त्यो माथिको।
ए भन त
लटरामेश्वर महादेवको जस्तै त्यहाँ पुगेर ऊ डाँडामा भन्यो भने त्यस्तै भयो यहाँ पनि
अँ गाइज, यतिखेर चाहिँ अहिले हामी चिप्स खाइरहेको छौँ होइन,
उल्टो भयो जस्तो भयो त्यहाँ। गाई निकाल्नु न एउटा।
तर यो चिप्स धेरै छ जस्तो फिल भइरहेको यार मलाई।
अहिलेको कुरकुरे भन्दा धेरै हो,
नदाख्नु फुट्छ। लगाइ जिन्दगी यस्तै छ होइन, चलिरहेछ।
तर घाम भयो क्या, मुखमै घाम आयो।
रमाइलो गर्न चाहिँ छोड्नुहुन्न है, हाम्रो सिद्धान्त नि त्यही, स्लोगनै त्यही होइन, जहाँ हामी त्यहाँ रमाइलो।
Don't forget to enjoy.
दुई दिनको जिन्दगीमा मलाई लाग्छ केही छैन।
मलाई पनि केही छैन।
दुई दिनको जिन्दगीमा फेरि हामी 4 दिन इन्जोय गर्ने मान्छे हो।
दुई दिन चाहिँ थपेर ल्याउने हो,
ओटी गर्ने, ओटी।
ओटी नै हानिदिने हो क्या। कहिले चाहिँ भयो क्या समातेर मलाई निकाल्न। हामीले जति पनि यो दिनहरू हुन्छ नि, अब आज हामी यो दिनमा छौँ होइन यतिखेर, अब एकछिनमा एक घन्टापछि यो दिन आउँदैन।
मजा
जति इन्जोय गर्छ यतिखेर गर्ने हो क्या, फेरि फेरि आउँदैन। मेरो सोचाइ चाहिँ, मेरो भनाइ चाहिँ, लाइफ is a
Enjoy.
यही पलमा जिउने हो, यही पलमा जिउने हो होइन।
पारा।
हामी एउटा होटलमा जान्छौँ, एक दिनको लागि हामीले त्यहाँ भाडा तिर्छौँ, त्यहाँको सर्भिस अनुसार, त्यो क्वालिटी अनुसार कति उसले राखेको छ त्यो अनुसार पे गर्छौँ। अब त्यो त्यति अवधिभर होटल हाम्रो भयो, त्यो एउटा रुम हाम्रो हुन्छ। अब हामी होटलभित्र छिर्यौँ, चाबी दिन्छ, भित्र छिर्यो, रुमभित्र गइयो, हाम्रो भयो होइन।
हाम्रो भयो,
अब हामी यसो हेर्दैछौँ, वालमा चाहिँ येल्लो पेन्ट गरिएको रहेछ, तर आफूलाई मन पर्थ्यो
Pink
pink मन पर्थ्यो अथवा दोस्रो कलर, त्योभन्दा फरक डिफ्रेन्ट कलर मन पर्थ्यो।
अरू कलर
अब त्यतिखेर के लाग्यो, अब यो फेर्छु, अब म यो मन परेन मलाई भनेर हामी त्यो फेरिनतिर लाग्यो, त्यो पनि फेरियो, एक दुई घन्टा दुई तिन घन्टा त्यो पेन्टर आएर फेरिदियो। त्यो ल्याम्प मन परेन, त्यहाँ बलिरहेको चिम मन परेन, अर्कै खालको मन पर्थ्यो आफूलाई त, त्यो फेर्नेतिर लाग्यो। फर्निचरहरू मन परेन होला, डिजाइन कस्तो यता यता फर्के यस्तो चाहिँ अलिक भएन, लुक्सै राम्रो भएको छैन, त्यो चेन्ज गर्नेतिर लाग्यो। त्यति गर्दा गर्दै समय सिद्धियो, भोलि भयो,
समय सिकिन्छ, त्यहाँ बस्नु मजाले होइन।
निस्केर जानुपर्ने भयो। त्यो पलको त्यसले मजा लुटेन, त्यो फेर्दै त्यो यसले योभन्दा अलिक फरक बनाउँछु, मेरो अनुकूल यसलाई म ढाल्छु भन्दा भन्दै त्यसको समय गयो। लाइफ पनि त्यही नै हो, त्यही होटलमा बस्न आएको सरह नै हो हाम्रो जिन्दगी पनि।
सही कुरा।
कतिपय कुराहरू हाम्रो चेन्ज गर्न नमिल्ने खालको, नहुने खालको हुन्छ, त्यसलाई एक्सेप्ट गर्न सक्नुपर्छ, त्यसमै रमाउने हो।
Good good good.
good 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 good.
ताली ताली।
वाह, यो लाइन दामी लाग्यो मलाई।
यति यो उपलक्ष्यमा पानी गाइजहरू, यो उहाँको यो दुई शब्दबाट हजुरहरूले पनि के सिक्नु होला।
पानी खानु।
जिन्दगी भनेको एउटा होटलमा खालि अलिकति त्यो हुन्छ नि, होटलको फी तिरेर,
के होटलमा के गर्ने?
के होटेलमा रात
होटलको फी तिरेर
के होटलमा?
सुत्न बस्ने हो क्या?
त्यस्तो के होटलमा गएर कसले बस्ने भनेको छ? कहाँको मान्छे के भने खोज, के भन्न खोजेको के? होटलमा रुम मिलाउनु पर्छ भनेको छ त। होटल होटल कुरा नभन्नु तपाईँ यार, के भने जस्तो त्यो
यहाँ कमेन्टमा अहिले फेरि होटलको बस्छ भन्छन् फेरि।
होटलमा राख्नु मिल्दैन है मामा।
होटलमा पैसा तिरेर दुई दिन बस, एक दिन बसेर चाहिँ जिन्दगी छ क्या भनेको।
ल एक रात हुँदैन। कति मान्छे 2-3 दिन बस्छ होटलमा पैसा तिरेर।
ओके ल हिँड छिटो।
अँ हो, त्यसमा चाहिँ के खण्डन गर्नुहुन्छ मामा?
त्यो त फेरि 18+ भयो नि त फेरि त्यो त।
त्यसो पनि त्यसलाई त्यो मन पर्दैन, यो मन पर्दैन, गर्दा गर्दा त्यसको बानी नै त्यही छ भने त्यही त हो नि।
ल
हिँड, त्यो काटेर हालै त्यो हाल्नु जे पनि
भनेपछि यो त 18 प्लसमा जान्छ मामा। यो रेस्ट्रिक्सन भिडियो हुन्छ, यो त बच्चाले हेर्नु मिल्दैन यसलाई।
तिमीले मिल्दैन है।
ल गाइज, हामी चाहिँ जाँदैछौँ होइन।
Keep your surrounding clean, keep your surrounding clean.
मैले किन त्यहाँबाट उठाएर ल्याएको थाहा छ?
किन
उ यहाँ डस्टबिन छ है।
ए
कहाँनिर?
हामी त जे भयो नि युट्युबमा चाहिँ भाइरल भएको मान्छे हो नि त होइन।
हो हो सही हो, मिलियन
मिलियन्स मिलियन्स भ्युज गएको छ।
यस्तो यो यसरी फाल्ने होइन, यहाँ यहाँ
मिलियनमा गएको छ भ्यू, मिलियनमा।
आशिका तामाङ लाइट हो नि त,
हामी त यहाँ
तपाईँ आशिका तामाङ लाइट हो।
आशिका तामाङ लाइट।
यहाँ डस्टबिन हुँदा हुँदै
अझ यो दुई चुल्ठी बाँध्नु पर्ने, अनि तपाईँ ठिक्क देखिन्छ।
एउटा ब्याग पनि भिर्नु पर्ने पछाडि
के हुन्छ?
ल गाइज, फाइनल्ली ठाउँ आइसक्यो होइन। अब हामी चाहिँ यहाँबाट जान्छौँ, त्यो माथिको हो मन्दिर त्यहाँनिर छ, सानो यो बस्ने ठाउँ पनि बनाएको रहेछ। फाइनली हामी चाहिँ आइपुग्यौँ। अनि यहाँनिर मन्दिर छ, घन्टी त के फुटेको रहेछ, फुटेको रहेछ, फुटेको रहेछ।
हेर फुटेको घन्टी राख्नु नहुने नि यहाँ।
घन्टी छैन।
हामी अहिले शिवजीको मन्दिरमा छौँ। हामी शिवजीको भक्त। शिवजी एक साधक हुनुहुन्थ्यो, महातपस्वी हुनुहुन्थ्यो। उहाँको अनुकरण गर्दै हामी पनि एकैछिन भए पनि यो माइन्ड मस्तिष्कलाई हामी भित्रै केन्द्रित गर्छौँ है त।
ओके।
ल, केलाई?
एक आपसमा जोड्ने, माथिको दाँत र तलको दाँतलाई, मुखलाई, अनि यसरी यो मुद्रामा, अनि हामीले अब मुखबाट श्वास तान्छौँ, तान्छौँ, चिसो वायु फोक्सोमा जान्छ। हाम्रो सम्पूर्ण ध्यान अब हामीले फोक्सोमा लिएर जान्छौँ। एकछिन हामीले होल्ड गर्छौँ, त्यो श्वासलाई भित्रै होल्ड गर्छौँ, होल्ड गर्छौँ। एकछिनसम्म हामी होल्ड गर्छौँ, जतिखेरसम्म हामी सक्छौँ, सहजै होल्ड गर्न सक्छौँ त्यतिखेरसम्म हामी होल्ड गर्छौँ। अनि बिस्तारै फेरि मुखैबाट फाल्छौँ। यति एक क्रिया सिद्धिन्छ।
ल, उनीहरू चाहिँ त्यो चौचौ खाइरहेछ।
सबजना गर्ने, सबजना गर्ने, सबजना गर्ने कि जम्मा जम्मा दुईचोटि गराउने हो।
लगाइज हामी चाहिँ एकछिन ध्यानमा बस्दैछौँ। अब ध्यानमा बस्दाखेरि भिडियो बनाउने मान्छे कोही पनि भएन, त्यही भएर अब एकछिन ध्यानमा बसिसकेपछि
के मिठो हुँदैछ हावा चलाउनु
पहिला त मिठो हुन्थ्यो।
चाहिँ फेरि we will continue our video.
ल रेडी, मुखबाट श्वास लिने,
त्यसले हँसायो मलाई, भएन है।
अनि मामाले भन्नु पर्ने कति के कसरी भन्ने त
तँ किन हाँसेको त? यो भएन के?
छोड्ने,
कस्तो मजाले तानेको थिएँ मैले, कति बेरसम्म तानेको थिएँ यसले।
के भयो खोइ, छोडिसक्यो त।
छोड्ने, ठिकै छ। अब म बोल्दा त मेरो गइहाल्छ
ल फेरि ल
त्यही भने त मैले।
नि, म पनि मजाले लिन सकिरहेको छु नि त।
अनि तपाईँले
अनि
अनि किन त चुप लाग्यो नि त नि?
कसरी बोल्ने भन्ने हाँस उठ्यो मलाई त।
तिमीहरूको
अनि
अँ त्यहाँ सुनेको थिएँ त है मैले,
कान चाहिँ
ए ल
कति गएको थिएँ।
मेरो उमा लानु पऱ्यो कि। ल
ल
यिनीहरू एकै ठाउँमा बस्छ, एकै ठाउँमा बस्छ यिनीहरू हुँदैन। एउटा यो भयो कि यति यति गर्नु, तिमीहरूलाई धेरै खुला दिएर काम छैन। अब अर्को एउटा दिन्छु है।
कति मजाले गर्दै थिएँ,
तिमीहरू एकै ठाउँ भएपछि हुँदैन, मलाई थाहा भइसक्यो, हुँदैन।
अर्को कुन हो?
अर्को चाहिँ हामी के गर्छौँ, जिप्रोलाई यो आकारमा,
के हो भल्गर कुरा।
यो आकारमा है गराउँछ, आउँदो रहेछ, हो आउँदो रहेछ। ल त्यति गराउँछ सबैले, हुँदो रहेछ। अब हामीले त्यो जिप्रोलाई चाहिँ एउटा गोलो आकारमा लिएर गएर पेनको त्यो भित्रको ढ्वाङ जस्तो हुन्छ त्यो आकारमा लिएर गएर त्यहाँबाट श्वास लिन्छौँ।
ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे। ये दोस्ती। सिद्ध बाबा की जय। गाइज अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ, रात परिसक्यो होइन, रमाइलो भयो। अब यहाँबाट चाहिँ हामी होटलतिर जान्छौँ, 5 बजे होटलतिर यसो खाजा खान जान्छौँ, त्यतिखेर त्यहाँनिर भेट्दै गरौँला है त।
कति बजे बाबु?
अहिले चाहिँ अब हामी जाँदैछौँ गाइज। गाइज हामी चाहिँ अहिले फाइनल्ली जर्गा होटलमा आइसक्यौँ होइन, त्यत्रो लामो हिँडाएपछि जर्गा होटल। अब यहाँनिर हामी केही खान्छौँ। ए मेनु यहीँ रहेछ।